सो सबैलाई जय मसीह। अनि जो जतिले युट्युबमा हेरिराख्नु भएको छ तपाईँहरूलाई एकदमै स्वागत छ आजको भिडियोमा। जे जति छ भिडियोको क्वालिटीलाई तपाईँले ध्यान नदिनुहोस् र तपाईँलाई लागिराखेको होला म कहाँ छु भनेर। म चाहिँ अहिले जाजरकोटमा छु, जाजरकोटको बारेकोटमा, र यहाँबाट चाहिँ मैले यो सन्देश तपाईँहरूको माझमा ल्याउने मैले जमर्को गरेको छु। लामो समय भएको छ मैले कुनै पनि सन्देश अहिले युट्युबमा दिन सकिराखेको छैन। तपाईँहरूको प्रतीक्षाको लागि पनि एकदमै धन्यवाद। म आशा गर्छु आजको यो वचनबाट तपाईँ आशिषित हुनुहुनेछ। अनि अहिले चाहिँ म यहाँ जाजरकोटको बारेकोट भन्ने ठाउँमा रहेको छु, यो गाउँपालिकामा रहेको छु। यहाँको थुप्रै मण्डलीहरूको संयोजनमा एउटा डिसाइपलसिप ट्रेनिङ यहाँनिर भइराखेको छ। यहाँ सिकाउनको लागि र वचनबाट उत्साह दिनको लागि मलाई आमन्त्रण गर्नुभएको थियो। त्यो सन्दर्भमा चाहिँ म यहाँनिर रहेको छु। सो तपाईँलाई धन्यवाद जो जतिले तपाईँहरू प्रार्थना गर्नुभएको छ अनि आगामी दिनहरूमा पनि प्रार्थना गर्नुहोस् भन्ने मेरो अपेक्षा रहेको छ। सो आजको सन्देश चाहिँ हामी यूहन्ना 11 अध्यायबाट हेर्न गइराखेका छौँ। अनि यहाँनिर यो जब हामी यो घटनामा हेर्छौँ, हामी देख्छौँ लाजरस नाम गरेको व्यक्तिको चाहिँ मृत्यु भएको छ अनि येशूले उनलाई फेरि जीवित तुल्याउनु भएको घटना चाहिँ हामी देख्दछौँ। तपाईँले पहिले पनि यो सन्देश धेरै पटक सुनिसक्नु भएको हुनसक्छ अनि सायद, तर आज परमेश्वर मसँग के बोल्नु भयो त यो खण्डबाट भन्ने कुरा चाहिँ हेर्नेछौँ। हिजो साँझ म प्रार्थना गरिराखेको थिएँ अनि त्यसै समयमा यो खण्डको बारेमा मैले विचार गरेँ अनि परमेश्वर एउटा नयाँ तरिकामा चाहिँ मसँग बोल्नुभयो। तपाईँलाई म बताउन चाहन्छु, कतिपटक हामी हाम्रो जीवनमा चाहिँ समस्याहरूसँग डराउँछौँ, कतिपटक हामी हाम्रो जीवनमा चाहिँ चुनौतीहरूसँग डराउँछौँ, कतिपटक हामी देख्छौँ अनि हामी प्रार्थना गर्छौँ, परमेश्वरको नाउँको पुकारा गर्छौँ, परमेश्वरसँग हामी बिन्ती गर्छौँ, तर हाम्रो प्रार्थनाको जवाफ हामी कहाँ चाहिँ आउँदैन। हामीले घुँडा टेकेर प्रार्थना गर्छौँ, एक दिन प्रार्थना गर्छौँ, दोस्रो दिनमा पनि प्रार्थना गर्छौँ, तेस्रो दिनमा प्रार्थना गर्छौँ, लगातार प्रार्थना गर्छौँ, तर त्यो प्रार्थनाको जवाफ हामीले पाएको हामी महसुस गर्दैनौँ। अनि हामीलाई लाग्छ सायद परमेश्वरले मेरो प्रार्थना सुन्नुभएको छ कि छैन, सायद परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्न, सायद म पापी छु या मबाट कुनै पाप भएको छ, मबाट अपराध भएको छ, सायद परमेश्वरले मलाई ध्यान दिनुहुन्न, परमेश्वरले मेरो कुनै पनि आवाज सुन्नुहुन्न, मेरो पुकारा परमेश्वरले सुन्नुहुन्न। अनि हामी चाहिँ कतिपटक यसरी सोच्ने गर्दछौँ। तपाईँले तपाईँको व्यक्तिगत जीवनमा भोगेको घटना पनि यही हो, मैले पनि मेरो जीवनमा भोगेको घटना पनि यही हो। कतिपटक म प्रार्थना गर्छु परमेश्वर यो समस्यालाई हटाइदिनुहोस् भनेर, तर परमेश्वरले जवाफ दिनुहुन्न वा जवाफ दिनलाई उहाँले ढिलो गर्नुहुन्छ। अनि त्यो समयमा हाम्रो विश्वास कहीँ न कहीँ ढलमलाउँछ। के साँच्चै परमेश्वर हुनुहुन्छ त? के उहाँले मेरो प्रार्थना सुन्नुहुन्छ त? सायद परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्न होला। सायद परमेश्वर ठुला ठुला पास्टरहरूको, अगुवाहरूको या ठुला ठुला लिडरहरूको या धर्मीजनहरूको, एकदमै धर्मी शुद्ध मानिसहरूको प्रार्थना सुन्नमा परमेश्वर व्यस्त हुनुहुन्छ भन्ने हामीलाई लाग्न सक्छ। तर म तपाईँलाई आज वचनबाट उत्साह दिन चाहन्छु। आज हामी जब लाजरसको मृत्युको घटनाबाट हेर्छौँ, त्यहाँनिर परमेश्वरले हामीलाई कसरी जवाफ दिनुहुन्छ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। म तपाईँहरूको बिचमा यो खण्डलाई पढ्नेछु। सो तपाईँले आफ्नो बाइबलमा हेरिदिनु भयो भने एकदमै राम्रो हुनेछ। जो जतिले युट्युबमा हेरिराख्नु भएको छ तपाईँले ध्यानसँग सुनिदिनु भयो भने एकदमै राम्रो हुनेछ। हामी यो खण्डबाट हेर्नेछौँ। तपाईँहरू प्रत्येकले आफ्नो बाइबलमा हेरिदिनु भयो भने एकदमै असल हुनेछ। यहाँनिर यूहन्ना 11 अध्यायको केही खण्डमा हेर्नेछु। यहाँनिर यसो लेखिएको छ, लाजरस नामको एकजना मानिस बिरामी भएका थिए। तिनी मरियम र उनकी दिदी मार्थाको गाउँ बेथानियाका थिए। प्रभुलाई अत्तर लगाइदिएर उहाँका पाउँ आफ्नो कपालले पुछिदिने मरियम यिनै थिइन्। यिनकै भाइ लाजरस बिरामी थिए। यी दुई दिदीहरूले येशू कहाँ यसो भनी समाचार पठाए, प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। तर यो सुनेर येशूले भन्नुभयो, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस्। येशूले मार्था, तिनकी बहिनी र लाजरसलाई माया गर्नुहुन्थ्यो। तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझै 2 दिन त्यहीँ बस्नुभयो। त्यसपछि उहाँले चेलाहरूलाई भन्नुभयो, लौ अब हामी फेरि यहुदिया फर्केर जाउँ। चेलाहरूले उहाँलाई भने, रब्बी, भर्खरै मात्र यहुदीहरूले तपाईँलाई ढुङ्गाले हान्न खोजेथे र के फेरि तपाईँ त्यहाँ जानुहुन्छ? येशूले जवाब दिनुभयो, के दिनमा 12 घण्टा हुँदैनन् र? दिनमा हिडडुल गर्नेलाई ठेस लाग्दैन, किनभने तिनले यस संसारको ज्योति देख्दछन्। तर राति हिडडुल गर्नेलाई ठेस लाग्छ, किनभने त्यस मान्छेमा उज्यालो हुँदैन।
यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस निद्रामा परेका छन्, तर तिनलाई निद्राबाट बिउझ्याउन म त्यहाँ जान्छु। चेलाहरूले उहाँलाई भने, प्रभु, तिनी निद्रामा परेका छन् भने तिनी निको हुनेछन्। येशूले तिनको मृत्युको विषयमा भन्नुभएको थियो, तर तिनीहरूले चाहिँ स्वाभाविक निद्राको विषयमा भन्नुभएको हो भन्ठाने। येशूले तिनीहरूलाई स्पष्ट भनिदिनुभयो, लाजरस मरेका छन्, तिमीहरूले विश्वास गर भनेर तिमीहरूका खातिर म त्यहाँ नभएकोमा खुसी छु। जे भए तापनि हामी तिनी कहाँ जाउँ। तब दिदुमस भनिने थोमाले आफ्ना सङ्गी चेलाहरूलाई भने, लौ हामी पनि जाउँ र उहाँसँगै मरौँ। जब येशू आइपुग्नुभयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको थाहा पाउनुभयो। बेथानिया यरूशलेमदेखि नजिकै प्राय 3 किलोमिटरको दूरीमा थियो। धेरै यहुदीहरू मार्था र मरियम कहाँ तिनका भाइको विषयमा तिनीहरूलाई सान्त्वना दिन आएका थिए। येशू आइरहनु भएको छ भन्ने सुनेर मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम घरैमा बसिरहिन्। तब मार्थाले येशूलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यका दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? तिनले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्दछु तपाईँ संसारमा आउनुहुने ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ। यति भनेर तिनी गइहालिन् र आफ्नी बहिनी मरियमलाई बोलाएर सुटुक्क भनिन्, गुरुज्यू आइपुग्नुभयो र तिमीलाई बोलाउँदै हुनुहुन्छ। यो सुनेर मरियम झट्टै उठेर उहाँ कहाँ गइन्। त्यस बेलासम्म येशू गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थाले उहाँलाई भेटेकी थिइन्। घरमा तिनलाई सान्त्वना दिन आएका यहुदीहरूले मरियम झट्टै उठेर बाहिर गएकी देखेर तिनी त्यो चिहानमा रुन गएकी हुन् भन्ठानेर तिनको पछि लागे। जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब यसो भन्दै तिनी उहाँका पाउमा परिन्, हे प्रभु, तपाईँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। जब येशूले तिनलाई रोइरहेकी र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु, आएर हेर्नुहोस्। 35 पदमा येशू रुनुभयो। यसकारण यहुदीहरूले भने, हेर उहाँले तिनलाई कति माया गर्नुहुन्थ्यो। तर कुनै कुनैले भने कि अन्धाका आँखा खोलिदिने यिनले यस मानिसलाई पनि मर्नदेखि बचाउन सक्ने थिएनन् र? तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओढारमा थियो, त्यसको मुख एउटा ठुलो ढुङ्गोले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गो हटाऊ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गन्हाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो कि मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। तिनीहरूले ढुङ्गो हटाए अनि येशूले मास्तिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। आमेन, आमेन। अनि हामी यो घटनामा देख्छौँ, येशूले एकदमै माया गर्नुभएको व्यक्ति लाजरस र त्यसपछि उनको दिदी, दुईवटा दिदीहरू थिए, मार्था र मरियम। येशू एउटा सहरमा हुनुहुन्थ्यो। मार्थाले खबर पठाइन्, येशू तपाईँ चाँडै आउनुहोस्, तपाईँले प्रेम गर्ने व्यक्ति लाजरस चाहिँ बिरामी भएको छ। अनि त्यसपछि येशू त्यहाँ बाइबलमा भनिएको छ, हामी पाउँछौँ, येशू त्यो ठाउँमा अझै 2 दिन बस्नुभयो। आफूले प्रेम गरेको व्यक्ति बिरामी छ भन्ने खबर आइसकेको थियो, येशू कहाँ खबर पुर्याइसकेको थियो, तर त्यो जान्दा जान्दै पनि येशू चाहिँ त्यहाँनिर 2 दिन रहनु भएको छ। कति दिन? 2 दिन उहाँले ढिला गर्नुभयो।
त्यसपछि बल्ल येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, ल अब हामी जाउँ, हाम्रा साथी लाजरस चाहिँ बिरामी छन्, उनी निद्रामा परिसकेका छन् है। अनि त्यसपछि येशूले आफ्ना चेलाहरूलाई लिएर जानुभयो। अब तपाईँले विचार गर्नुहोस्, त्यहाँनिर जब येशू पस्नुभयो, मार्था दगुर्दै दगुर्दै येशू कहाँ आइन्? उनले थाहा पाइन् कि येशू आउँदै हुनुहुन्छ। मार्था जब त्यहाँनिर पुगिन्, मार्था रिसाउन पनि सक्थिन्। उनले भन्न सक्थिन्, तपाईँ कस्तो मान्छे येशू, अघि पछि त हामी कहाँ आएर बस्नुहुन्थ्यो, हामीलाई माया गर्छौँ भन्नुहुन्थ्यो, हामीलाई सबै कुरा पुर्याइदिन्छौँ भन्नुहुन्थ्यो, हामीलाई सहायता गर्छौँ भन्नुहुन्थ्यो। जब आज मेरो भाइ बिरामी थियो, मैले तपाईँलाई आजभन्दा 6 दिन अगाडि खबर पठाएको थिएँ, तपाईँ आउनु भएन। आजभन्दा 4 दिन अगाडि मैले खबर पठाएको थिएँ, तपाईँ आउनु भएन। तपाईँ माया गर्नु हुँदो रहेनछ हामीलाई, तपाईँ स्वार्थी हुनुहुँदो रहेछ भनेर तिनले भन्न सक्थिन्। तर जब तपाईँले यहाँनिर हेर्नुहुन्छ, हामी पाउँछौँ, मैले भर्खरै खण्ड पढिसकेको छु, यहाँनिर मार्थाले भन्छन्, प्रभु यदि तपाईँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। आमेन। हामी देख्छौँ त्यस्तो समस्याको बावजुद पनि उनले गुनासो गरिनन्, उनको हृदयमा विश्वास थियो। येशूले भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। उनले अर्कै कुरा बुझिन्, उनले भनिन्, होइन, पक्कै पनि अन्त्यको दिनमा मेरो भाइ जिउँदो हुनेछ। येशूले भन्नुभयो, होइन, पुनरुत्थान र जीवन चाहिँ म नै हुँ। आमेन। जसले म माथि विश्वास गर्छ त्यो मर्यो भने पनि जिउनेछ। पुनरुत्थान र जीवन चाहिँ म नै हुँ। येशूले यो दाबी गर्नुभयो। अनि त्यसपछि मरियम आइन्। मरियमले पनि त्यससँग रिसाउन सक्थिन्, गाली गर्न सक्थिन्, तर हामी देख्छौँ उनले पनि त्यही प्रश्न, त्यही कुरा भन्छन्, येशू यदि तपाईँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। आमेन। आमेन। त्यसपछि येशू चाहिँ एकदमै आत्मामा व्याकुल हुनुभयो। येशू रुनुभएको छ। यहाँनिर येशू रुनुभयो भनेर भनेको छ 11 अध्यायको 35 पदमा। येशू रुनुभयो किनकि उहाँले एकदमै प्रेम गर्नुहुन्थ्यो। अनि त्यसपछि उहाँ चिहानतिर जानुभयो। अनि येशूले भन्नुभयो, ढुङ्गा हटाऊ। मान्छेहरूले भने, होइन होइन, 4 दिन भइसक्यो, गन्हाउन लागेको होला, लाजरसको शरीर त्यो लास एकदमै सडिसकेको होला, येशू गन्हाउन थालिसकेको छ, त्यसो नगरौँ। येशूले भन्नुभयो, होइन, हटाऊ। जब हटाए अनि येशूले चर्को स्वरमा भन्नुभयो, लाजरस बाहिर निस्किआऊ। लाजरस चाहिँ त्यो शरीरमा लगाएको कात्रो सहित पट्टी सहित नै बाहिर निस्किआएको छ। येशूले भन्नुभयो, यसको ती सबै कुराहरू खोलिदेऊ, यसलाई स्वतन्त्र बनाइदेऊ। आमेन। अनि हामीले के सिक्ने त यहाँबाट? मैले विचार गर्दै थिएँ यो खण्डबाट, मैले यो कुरा पाएँ, कतिपटक हामी येशूको पुकारा गर्छौँ, हामी भन्छौँ येशू आउनुहोस्, मेरो समस्यालाई निको पारिदिनुहोस्, मेरो समस्यालाई समाधान गरिदिनुहोस्, म 3 वर्षदेखि बिरामी छु, मलाई ठिक पारिदिनुहोस्, येशू मैले यो समस्या भोगिराखेको छु, येशू मसँग यो चुनौती छ, तपाईँले किन जवाब दिनुहुन्न? हामी प्रार्थना गर्छौँ रात दिन, प्रभु यो समस्या ठिक होस्। हामीले प्रार्थना गरेको 1 2 3 मात्रै होइन, वर्षौं समय बितेको हुन्छ, तर प्रार्थनाको जवाफ हामीले पाइराखेका हुँदैनौँ। तर हामी यहाँबाट सिक्न सक्छौँ, यसको मतलब हामीले प्रार्थनाको जवाफ नपाउनुको कारण चाहिँ हामी पापी भएर, हामी अधर्मी भएर चाहिँ होइन। यहाँ स्पष्ट भनेको छ, येशूले तिनीहरूलाई प्रेम गर्नुहुन्थ्यो। आमेन। येशूले हामी सबैलाई प्रेम गर्नुहुन्छ, तर उहाँले कतिपटक ढिलो जवाब दिनुहुन्छ। किन? किनभने उहाँले जहिले पनि एउटा टेस्टबाट टेस्टिमनी बनाउन चाहनुहुन्छ। उहाँले एउटा जाँचबाट, एउटा परीक्षाबाट जहिले पनि एउटा गवाही उहाँले तयार गर्न चाहनुहुन्छ। आमेन। उहाँ त्यही बेलामा जब बोलाइयो, येशू तुरन्तै पनि आउन सक्नुहुन्थ्यो, तर उहाँ आउनु भएन, किनकि उहाँले त्यो एउटा घटनाबाट आफ्नो महिमा लिन चाहनुहुन्थ्यो, परमेश्वर पिताको महिमा उहाँले लिन चाहनुहुन्थ्यो। आज जब तपाईँले प्रार्थना गरिराख्नु भएको छ, जो जतिले तपाईँले युट्युबमा हेरिराख्नु भएको छ, म तपाईँहरूलाई पनि भन्न चाहन्छु, तपाईँले प्रार्थना गरेर जवाब पाउनुभएको छैन भने नातिनुहोस्, तपाईँको विश्वासलाई तपाईँले बचाइराख्नुहोस्, तपाईँको विश्वासलाई तपाईँले जोगाइराख्नुहोस्। परमेश्वरले आफ्नो समयमा हामी प्रत्येकलाई जवाब दिनुहुन्छ। आमेन। यहाँनिर 4 दिनपछि येशू आउनुभयो। आशा सब मरिसकेको थियो, सबै कुरा सिद्धिसकेको थियो, सबै कुरा सिद्धिसकेको थियो, सड्न थालिसकेको थियो लास पनि। येशूले भन्नुभयो, ढुङ्गो हटाऊ। चर्को स्वरले कराएर उहाँले भन्नुभयो, लाजरस बाहिर निस्किआऊ। सडेको मानिस पनि त्यहाँनिरबाट एकदमै ताजा नयाँ भएर चिहानबाट निस्किआयो। येशूले भन्नुभयो, यसका सबै पट्टीहरू खोलिदेऊ। आमेन। येशू तपाईँको नजिक आउनुहुनेछ।
कहिल्यै पनि नबिर्सनुहोस्। हुनसक्छ कतिपटक ढिलो होला, आज हुनुपर्नेमा आज नहुन सक्छ। हुनसक्छ तपाईँको जीवनको समस्या चलिराखेको छ, तपाईँको जीवनमा समाधान भएको छैन, तपाईँले आफ्नो शरीरको रोग निको होस् भनेर प्रार्थना गरेको हुनसक्छ 6 महिना भइसक्यो, 1 वर्ष भइसक्यो वा 1.5 वर्ष भइसक्यो, तर नआत्तिनुहोस्। मार्था र मरियम जस्तै तपाईँ स्थिर रहनुहोस्। जब मार्था र मरियम येशू त्यहाँ नजिक आइपुग्नु भयो, तिनीहरूले भने, प्रभु यदि तपाईँ हाम्रो साथमा भइदिएको भएदेखि मेरो भाइ मर्ने थिएन। आमेन।
आमेन।
त्यो विश्वास राख्नु पर्यो। तिनीहरू रिसाउन सक्थे, गनगनाउन सक्थे, येशूलाई गाली गर्न सक्थे, तपाईँ किन ढिलो आउनुभयो, तपाईँ हामीलाई माया गर्नुहुन्न पनि भन्न सक्थे। तिनीहरू रिसाएनन्, तिनीहरूले शान्तसँग भने, येशू यदि तपाईँ हामीसँग भइदिएको भएदेखि मेरो भाइ चाहिँ मर्ने थिएन। आमेन।
आमेन।
विश्वास तपाईँले बचाइराख्नुहोस्। तपाईँको समस्याको, तपाईँको प्रत्येक चुनौतीको परमेश्वरले आफ्नो समयमा जवाब दिनुहुनेछ। परमेश्वरले प्रत्येक तपाईँको चुनौतीबाट एउटा गवाही तयार पार्न चाहनुहुन्छ। आमेन।
आमेन।
सो परमेश्वरले आजको यस वचनबाट तपाईँ प्रत्येकलाई आशिष दिनुभएको होस्। र जो जतिले तपाईँले भिडियोमा हेरिराख्नु भएको छ, म अनुरोध गर्छु र सेवकाईको लागि पनि तपाईँले प्रार्थना गर्नुहोस्, जाजरकोटको लागि पनि प्रार्थना गर्नुहोस्, बारेकोटको लागि प्रार्थना गर्नुहोस्, यहाँको जो जति पास्टरको युनिट छ त्यसको लागि पनि प्रार्थना गर्नुहोस्। परमेश्वरले यहाँको सम्पूर्ण कुराहरूमा आशिष दिनुभएको होस् भनिकन। सो धन्यवाद। एकपटक फेरि तपाईँहरू सबैलाई जय मसीह, साथै शुभ दिन।